मान्छेलाई आक्रोश पोख्ने हो, ती मान्छेलाई सही ढङ्गले कठघरामा ल्याउने हो। जेन्जी समूहहरूलाई किन ती त जम्मै हाम्रा भाइभतिजा छोराछोरी हाम्रै सन्तति हो नि।
अब यही मौकामा यस्तै आक्रोशमा सुशीला कार्कीको, केपी ओलीको साटो सुशीला कार्की होइन, 84को निर्वाचन 82मा होइन। अब यहाँ जेन्जी लगायतका ती पीडितहरूलाई आक्रोश भइसक्यो, दुर्गा प्रसाई छिर्न खोजिरहेछन्। अब के सक्ने यो सक्ने?
होइन, यहाँ त अहिले यो त विभिन्न ढङ्गले विभिन्न कोणबाट सबैले धमिलो पानीमा माछा मार्न खोजिरहेछन्।
अनि अब त राष्ट्रिय एकताको खाँचो छ।
धमिलो पानीमा यहाँनिर चाहिँ विध्वंस मचाएर मिहिनेर बिचमा चढेर चाहिँ अरूले खेल्न खोजिरहेछन्। यो विषयमा सबैले संवेदनशील भएर सोच्नुपर्छ। जेन्जी समूहहरूले पनि संवेदनशील हुनुपर्छ, राजनीतिक दलहरूले पनि संवेदनशील सोच्नुपर्छ।
अनि
मुलुकलाई सही ट्र्याकमा सही ढङ्गले लाने र आम माग चाहिँ के हो त? देशमा विकृति भयो, देशले फड्को मार्न सकेन, देशमा चाहिँ भ्रष्टाचार मौलाएको, त्यसलाई नियन्त्रण गर्न जानुपर्छ भन्ने हो।
आम भ्रष्टाचारलाई पाता कस्ने हो, त्यति हो। अब दुर्गा प्रसाईको शब्द सापेट लिने भने हतकडी होइन कि भैँसी बाँध्ने दाम्लोले बाँधेर भ्रष्टाचारलाई जेल हाल्ने। अब हतकडीले होइन रे,
त्यसैको लागि यो आन्दोलन भएको थियो, त्यसैको लागि यो आन्दोलनले पैसा पोलिदिएको थियो, त्यसैको लागि यो आन्दोलनले नेताहरू घर।
भैँसी बाँध्ने दाम्लोले बाँधेर भ्रष्टाचारलाई पाता कसेर हाल्ने आन्दोलन त्यही हो।